Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूमा नमस्कार। सन्दीप सर, आवाज आएको छ?
हजुर सर, आइरहेछ सर आवाज।
ओके, धन्यवाद सर। साथीहरू, हामी लगभग लगभग 3 महिनापछि, झन्डै झन्डै 3 महिनापछि फेरि 2.5-3 महिनापछि भेट भएका छौँ। तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा पार गरेर आइसक्नु भएको छ। दुईवटा परीक्षामा सफल भएर यहाँसम्मको यात्रा तयारी गर्नुभएको छ, यो यात्रामा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई आगामी परीक्षा, मौखिक परीक्षाको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र ओटिसको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु साथीहरू। पक्कै पनि हामी अब नजिक नजिक आइपुगेका छौँ। हामी अन्तिम अन्तिम चाहिँ उसमा गेमको अन्तिम अन्तिम प्रहरमा पुगिसकेका छौँ। यो हामी सबैले महसुस गरेकै कुरा हो, हामीलाई थाहा छ। अब हामी अहिलेसम्म पढेको विषयवस्तुलाई कसरी चाहिँ यसलाई समराइज गर्ने र त्यो हाम्रो विशाल यो नलेज जुन तपाईँहरूले यो दुईवटा परीक्षा दिँदाखेरि प्राप्त गरेको यो लर्निङ गेन छ, यो लर्निङ गेनलाई अब तपाईँले चाहिँ नि कसरी त्यो अधिकतम 25-30 मिनट पनि जान सक्छ साथीहरू, त्यहाँ भन्न सकिँदैन टाइम, 15 मिनटमै पनि सकिन सक्छ, 20 मिनट पनि लाग्न सक्छ, 25देखि 30 मिनट पनि लाग्ने गरेको पनि छ अन्तर्वार्ता। सोही अनुसार म लगभग लगभग आधी घन्टा जति त्यहाँभित्र बिताउनुपर्छ भन्ने सायद यो विषयमा मैले भन्दा बढी विष्णु सरले यहाँ पक्कै पनि भनेर जानुभएको छ। तपाईँहरूले त्यो एउटा मानसिकता बनाउनु होला र हामीलाई भित्र छिरिसकेपछि त्यहाँभित्र प्रश्नको उत्तर दिँदै जाँदा कसरी समय सकियो भन्ने कुरा हामी आफैले पनि पत्तै पाउँदैनौँ, हामी त्यहीँ हराइरहेका हुनेछौँ। भन्नुको मतलब हामी त्यहाँ इन्जोय लिनुपर्ने हुन्छ। हामीले त्यसलाई आफूलाई मनमा डर पैदा गर्ने, अलिकति निराश जस्तो हुने, डिप्रेस जस्तो हुने, अनि अथवा असाध्यै खुसी जस्तो हुने, यो कुराहरू हामीले त्यहाँभित्र देखाउनु हुँदैन। यी कुराहरू सरले यहाँ पक्कै पनि तपाईँहरूलाई यो अघिल्लो पार्टमा क्लासमा विष्णु सरले भनिसक्नु भएको छ। ती विषयवस्तुमा म धेरै अल्मलिन चाहन्न साथीहरू। खास गरी मैले तपाईँहरूलाई यहाँ विषयगत रूपमा कस्ता कस्ता किसिमका प्रश्नहरू विषयगत रूपमा आउन सक्छन्, विषयगत रूपमा कसरी प्रस्तुत हुने, विषयवस्तुको ज्ञान कति चाहिन्छ, अर्थशास्त्रको विषयवस्तुको ज्ञान कति चाहिन्छ, ला मैले त खासै अर्थशास्त्रको त्यति तयारी नै छैन भन्ने तपाईँलाई त्यो फिलिङ्स आउनु भएन। यहाँ कतिपय साथीहरूले पास भइसकेपछि मलाई पर्सनल्ली भेटेर र अनि त्यसपछि फोनबाट पनि सम्पर्क गरिसक्नु भएको छ। उहाँहरूलाई मैले यही कुरा बताएको पनि छु। सुरुमा मैले भन्नुपर्दा साथीहरू, तपाईँहरूलाई हामीले अहिले जति पढ्यौँ यो कुरालाई समराइज गर्ने मात्रै हो। ज्ञान हामीसित प्रशस्तै छ। हामीसँग अहिलेसम्म तपाईँहरूले लिएको ज्ञान नै तपाईँहरूको अन्तर्वार्ताको लागि आवश्यक ज्ञान हो, पुरा पनि तपाईँहरूले गरिसक्नु भएको छ। अब यसलाई थप विषयवस्तुको बारेमा चाहिँ मैले थप अध्ययन अनुसन्धान गर्नुपर्छ कि तयारी हुने त भन्दा सरले अगाडि सम्पूर्ण कुरा कक्षा कोठामा कसरी प्रवेश गर्ने, कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने, कसरी प्रस्तुत हुने आदि इत्यादि कुराहरू पक्कै पनि यहाँ सेयरिङ भइसकेको छ। म त्यता लागिनँ। अब जब हामी त्यहाँभित्र त्यो कक्षा कोठाभित्र अथवा अन्तर्वार्ताको रुमभित्र हामी छिर्छौँ, प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि अब सुरुवाती चरण भनेको त हामी सबैलाई थाहा छ, इन्ट्रोडक्सन, परिचयबाट नै सुरु हुने हो, होइन र? अब परिचय कसरी दिने अनि परिचयमै आफू अल्मलिने, झुक्किने, अनि परिचय दिँदाखेरि मैले यो कुरा छुटाएँ भन्ने तपाईँको मनमा परिचय दिँदै जाँदा पनि त्यो फिलिङ्स आउने, ती कुराहरू रहनु हुँदैन। तपाईँले अहिले नै किताबमा अथवा कपीमा लेखेर हुन्छ कि अथवा अडियोमा तपाईँले आफै रेकर्ड गरेर अडियोमा चाहिँ तपाईँले भन्ने र अनि आफैले त्यसलाई सुन्ने, मैले कस्तो किसिमको चाहिँ प्रस्तुति गरेँ, मेरो इन्ट्रोडक्सन कस्तो भयो भनेर तपाईँले त्यो भन्ने।
यी चाहिँ प्रयत्नहरू पनि हामीले त्यो अन्तर्वार्ता रुममा जानुभन्दा अगाडि गर्न सक्छौँ। त्यो प्र्याक्टिस पनि गर्नुहोला र कतिपय प्रश्नहरू आफै क्रिएसन गर्ने र आफै उत्तर दिने। यस्तो प्रश्न आयो भने म यो प्रश्नको यो उत्तर दिन्छु अथवा यसरी प्रश्न सोध्यो भने म यसरी उत्तर दिन्छु। यो किसिमबाट पनि हामी पूर्ण तयारी अवस्थामा रहनुपर्ने हुन्छ। यहाँ अब मैले भनेकै प्रश्नहरू विषयगत रूपमा मैले यहाँ तपाईँहरूलाई दिएकै प्रश्नहरू ठ्याक्कै यिनै प्रश्नहरू सोधिन्छन् भन्ने कुरा यो होइन साथीहरू, यो तपाईँहरूलाई एउटा सामान्य जानकारी मात्रै हो है त। अब यहाँनिर मैले यहाँ यो नम्बर देखाइसकेको छु। यो हामी सबैलाई जो कोहीलाई थाहा छ, हामीले नम्बर चाहिँ अन्तर्वार्ता दिने भनेको 15 नम्बरका लागि अन्तर्वार्ता दिने हो भन्ने कुरा हामी सबैलाई जानकारी छ। यस विषयमा मैले धेरै कुरा भन्न पनि चाहिनँ। अधिकतम 10.5 र न्यूनतम 5.25 अर्थात् 70% भन्दा बढी दिँदाखेरि पनि कारण लेख्नुपर्ने र 35% भन्दा तल दिँदाखेरि पनि कारण लेख्नुपर्ने गर्दाखेरि बिचको बाटो नै सबैलाई अन्तर्वार्ता लिनेहरूलाई पनि सजिलो हुने भएको हुँदा यही भित्रमा रहेर पेरिफेरीमा रहेर तपाईँहरूलाई नम्बर दिने हो। अब त्यहाँ 3 जना, कम्तीमा पनि 3 जना हुनुहुन्छ, अब बढीमा 4-5 जना पनि बस्ने गरेको कतै पाइन्छ, नभए 3 जना प्राय गरी त्यहाँ हुनुहुन्छ। यो कुराको बारेमा विष्णु सरले पक्कै भन्नुभयो। त्यसबाट आएको औसत मार्क्स तपाईँहरूलाई त्यहाँ जोडिने हो। हामीले पाउने प्राप्त गर्ने सिन नम्बर चाहिँ अलरेडी तपाईँहरूलाई पनि थाहा भइहाल्छ, यो कति आयो भन्ने कुरा हामीले अगाडि नै बाहिर नै त्यो स्लिप भरेर जान्छौँ। त्यहीँ नै हामीले आफूले पाउने नम्बर, माथिल्लो योग्यताको अनि न्यूनतम योग्यता, त्यसपछि चाहिँ नि कार्यरत वर्ष छ भने त्यसको नम्बर, ती सबै नम्बरहरू हामीले बाहिर नै पाउँछौँ। त्यसमा भन्नु परेन, त्यो 10 नम्बरको कुरा रह्यो। बाँकी 15 नम्बरमा हामीले कक्षामा हाम्रो प्रस्तुति, हाउभाउ, होइन, विषयवस्तुको ज्ञान, ऐन नियम कानुन सम्बन्धी ज्ञान, यिनै आदि कुराहरूबाट नै हामीले त्यहाँबाट नम्बर प्राप्त गर्ने हो। हामीले बोल्दै जाँदा भन्दै जाँदा एउटा प्रश्नको उत्तर मलाई आएन भन्दा पनि तपाईँहरू आत्तिनु पर्दैन। त्यो नम्बर एउटा प्रश्नको उत्तर आएन भनेर तपाईँहरूलाई ए ल यसले यो प्रश्नको उत्तर बिगार्यो, यसबाट यो नम्बर काटियो भन्ने हुँदैन। तपाईँको प्रस्तुतिबाट, इन ओभरअल प्रस्तुतिबाट तपाईँहरूले चाहिँ नम्बर पाउने हो। त्यो सम्पूर्ण प्रस्तुतिबाट नम्बर पाउने भएको कारणले गर्दाखेरि एउटा प्रश्न बिग्रियो, दुईटा, अब सोधेका जति सबै प्रश्न बिग्रे, पहिल्यै प्रश्नको उत्तर बिगारियो, अनि बिचमा भन्दै गर्दा दोस्रो तेस्रो बिगारियो भने त यसको नकारात्मक इम्प्याक्ट परि नै हाल्छ इन्टरभ्युअरलाई, त्यो मतलब इन्टरभ्यू लिने व्यक्तिलाई। यसले गर्दाखेरि तपाईँको त्यो आइडेन्टिफिकेसन, तपाईँको चाहिँ परिचय नै उहाँले चाहिँ एउटा नेगेटिभ, जुन हामीले एउटा विद्यार्थीको कपी जाँदाखेरि लगातार दुईटा तिनवटा प्रश्न बिगार्यो भने त्यो विद्यार्थीलाई हामीले त्यही अनुसारले चाहिँ चिन्छौँ कपी चेक गर्दा, त्यस्तै हुन जान्छ त्यहाँ पनि। साथीहरू, यसलाई बढी सजग चाहिँ ख्याल गरिदिनु होला। र विषयगत प्रश्नहरू भनेको छौँ। कक्षा प्रवेशको बारेमा मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। यहाँ कतिपय साथीहरू हुनुहुन्छ, पहिला पनि चाहिँ अन्तर्वार्ता दिनुभएका साथीहरू पनि हुनुहुन्छ, तल्लो लेभलमा स्थायी भएका साथीहरू पनि हुनुहुन्छ। थोरै मात्रै नयाँ साथीहरू यहाँ जोडिनु भएको छ। नयाँ साथीहरूको लागि विशेष गरी यी आजका कक्षाहरू विशेष नै हुनेछन्। त्यो अरू साथीहरूले यसका बारेमा यो कक्षामा छिर्ने परिचय यी कुराहरू सायद यो भोगिसक्नु भएको छ। नयाँ आउने साथीहरूलाई कक्षामा छिर्दा भित्र चाहिँ त्यो हलभित्र छिर्दाखेरि मन्द मुस्कान, अलि हल्का बढी ओभर कन्फिडेन्स जस्तो पनि नदेखियोस्, साह्रै निराश जस्तो पनि नदेखियोस्, अलिकति तपाईँको मुहारमा चमक को साथ भित्र छिरेर नमस्कार गरेर गरिसकेपछि तपाईँलाई चाहिँ बस्नलाई उहाँहरूले अनुरोध गर्नुहुन्छ। अनि त्यसपछि अनुरोध गरिसकेपछि तपाईँलाई देखाएको सिटमा तपाईँ बस्न सक्नुहुन्छ। अनि त्यो सिटमा बसिसकेपछि तपाईँको नजरले त्यहाँ बसेको सबै व्यक्तिहरूतर्फ एकै नासले कसैलाई एकैजना व्यक्तिलाई मात्रै हेरेको हेरै पनि नगर्नु होला र सबैतिर आफ्नो नजरलाई घुमाउँदै तपाईँलाई फोकल पर्सन भनौँ न, सुरुमा तपाईँलाई फोकल पर्सन त्यहाँ कसले तपाईँलाई परिचय दिनुहोस् भन्छ, अनि त्यो व्यक्तिप्रति तपाईँ अलि नम्र भएर त्यो व्यक्तिप्रति तपाईँले आफ्नो नजरलाई त्यतापट्टि बढी केन्द्रित गर्ने र क्षण क्षणमा अन्ततिर पनि आफ्नो नजरलाई अरू व्यक्तिहरूतर्फ पनि आफ्नो नजरलाई घुमाउँदै अब आफ्नो परिचय सुरु गर्नुहोला। परिचयको बारेमा अघि मैले भने, तपाईँले 1 मिनट, बढीमा 1 मिनट, 1 मिनट पनि अझ धेरै हुन्छ हाम्रो परिचय, अथवा धेरै भनेको अधिकतम भनेको 1 मिनटमा तपाईँले आफ्नो परिचय दिइसक्नु राम्रो मानिन्छ।
1 मिनटभित्रमा, त्यसलाई तपाईँले त्यसरी नै तयारी गर्नुहोला। र परिचय दिँदाखेरि आफूले त्यो अन्तर्वार्ता दिने व्यक्तिलाई कतातिर डोराउने हो है, कुन बाटोतिर तपाईँले लैजानुहुन्छ भन्ने कुरा तपाईँको परिचयले नै साबित गरिदिन्छ है। मेरो नाम यो हो, म यहाँ बस्छु, मेरो स्थायी ठेगाना यो, अनि त्यसपछि मेरो योग्यता यो छ, म यहाँ कार्यरत छु अथवा म यहाँ कार्यरत थिएँ पहिला, त्यहाँ काम गर्दा गर्दै मैले छोडेँ, त्यहाँ छोडेर म अहिले यस्तो ठाउँमा छु, म शिक्षक नै हो, अर्थात् म अघिल्लो साल पनि परीक्षा दिएको थिएँ, म वैकल्पिकमा परेँ, अर्थात् यस्तो अवस्था। यसरी तपाईँले भन्दै जाँदाखेरि त्यहीँ भित्रबाट अब तपाईँलाई त्यो फोकल पर्सन कुन सरले तपाईँ पर्नुहुन्छ सुरुमा, त्यहाँबाट अनि तपाईँको सुरुवात हुन्छ। र भन्दाखेरि तपाईँले आफ्नो योग्यता नछुटाउनु होला, अब नाम त हामी भनि नै हाल्छौँ, पेसालाई नछुटाउनु होला, कुन पेसासँग आबद्ध हुनुहुन्छ अथवा पेसा नगरेको अथवा नयाँ फ्रेस हुनुहुन्छ भने तपाईँलाई रुचिको पेसा कुन हो, तपाईँले पक्कै पनि यही टिचिङ पेसा हो भन्नु नै हुन्छ होला, हुन्छ पक्कै पनि भन्नै पर्यो होइन, मेरो यही फिल्ड हो, मैले यसैलाई आफ्नो पेसा बनाउन खोजेको छु, त्यसैले पनि म अझ पेसा बनाउन खोजेको छु र त्यो पनि अझ अर्थशास्त्रको शिक्षक बन्न चाहिँ प्रयासरत छु। यस अर्थमा चाहिँ म चाहिँ अलिकति आफैलाई भाग्यमानी जस्तो पनि ठानेको छु, किनकि अर्थशास्त्रको टिचर भन्नु सामान्य कुरा होइन यो अहिलेको परिवेशमा भनेर। यसरी तपाईँले आफ्नो परिचयलाई तपाईँले सामान्यतः आफ्नो रुचिसँग अथवा आफ्नो दक्षतातर्फ, आफूलाई जुन बढी दक्षता छ त्यतातर्फ अथवा आफ्नो रुचि जता हो त्यतातर्फ होइन, अनि आफूलाई सबैभन्दा बढी चाहिँ आउने विषयवस्तु कुन हो त्यतातर्फ तपाईँले त्यसलाई ढल्काउनुपर्छ, आफ्नो परिचयलाई त्यतातिर मोड्नुपर्छ। किनकि तपाईँलाई जुन वस्तुको ज्ञान छैन तपाईँ त्यतापट्टितिर ढल्किनु भएन। उनीहरूले त्यहाँ तपाईँको फेसियल एक्सप्रेसन, साइकोलोजिकल्ली एक्सप्रेसन अनि बडी एक्सप्रेसन अनि तपाईँको कन्फिडेन्स होइन, तपाईँको यो कुराहरूलाई उनीहरूले एकदमै तपाईँको चाहिँ वाच गरिरहेका हुन्छन्, असाध्यै वाच गरिरहेका हुन्छन्। त्यसैले तपाईँले कुन मोडमा आफ्नो अन्तर्वार्तालाई लैजानुहुन्छ भन्ने कुरा त्यो अन्तर्वार्ता लिने व्यक्तिहरूको हातमा भन्दा पनि तपाईँको हातमा बढी हुन्छ साथीहरू। अब यसैनेर यहीँनिर रहँदाखेरि जस्तै म अर्थशास्त्रको अस्थायी करार शिक्षक हो, अध्यापन गराइरहेको छु भन्नुभयो भने अब तपाईँलाई थाहा भयो कि यो अर्थशास्त्रको शिक्षक रहेछ, अब यसलाई चाहिँ विषयवस्तुको बारेमा 9-10 को विषयवस्तुको बारेमा यसलाई जानकारी छ भनेपछि त्यहीँभित्रबाट प्रश्न आउँछन्। म अर्थशास्त्र विषयको टिचर हुन, सरकारी विद्यालयमा टिचर हुन चाहेको रुचि भएको व्यक्ति हुँ। यद्यपि अहिले म क्याम्पस तहका चाहिँ ब्याचलर लेभलका +2 लेभलका कक्षाहरू लिइरहेको छु भन्नुभयो भने अब यो माने उहाँलाई चाहिँ यहाँलाई चाहिँ यी विषयवस्तुमा चाहिँ सोध्न सकिन्छ भनेर तपाईँहरूलाई त्यहाँभित्रबाट प्रश्न सोधिन्छन्। अब कतिपय साथीहरूको कुरा हुनसक्छ, माथिल्लो लेभलमा मैले पढाइरहेको छु, ब्याचलरमा पनि पढाइरहेको छु, भन्ने कि नभन्ने, ब्याचलर पढाएको कुरा भन्ने कि नभन्ने भन्ने रहन्छ। तपाईँहरूलाई ब्याचलरबाट माइक्रो र म्याक्रो इकोनोमिक्सबाट सोधेका प्रश्नहरू म भन्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले भन्दा पनि हुन्छ। यदि होइन मलाई चाहिँ अलिकति यहाँबाट समस्या पर्छ, ब्याचलर लेभलमा पढाएको छु, अब प्रश्न यहीँबाट आउला अनि त्यसपछि मलाई त समस्या हुन्छ भन्ने लाग्छ भने बरु नभन्न नै बेटर हुन्छ। अथवा तपाईँले आफ्नो योग्यता र आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ पनि हो, आफ्नो क्षमता देखाउने ठाउँ पनि हो। त्यसले गर्दा तपाईँहरूले नढाँटिकन आफूले माथिल्लो लेभलमा पढाएको हुनुहुन्छ भने पढाएकै छु भन्दा पनि राम्रै हुन्छ। त्यसले गर्दाखेरि झन् तपाईँको विषयवस्तुलाई अझ यसले तपाईँलाई अझ यसले बल दिएको हुन्छ, ब्याकफोर्स दिएको हुन्छ। उहाँहरूले पनि त्यही अनुसारले तपाईँलाई चिन्नुहुन्छ, किनकि उहाँहरूले यसरी पढाउनु भएको रहेछ, उहाँलाई अलिकति विषयवस्तुको बारेमा यहाँलाई चाहिँ थाहा छ है भन्ने अनुभूति उहाँहरूलाई पैदा हुन्छ साथीहरू है। यसै अर्थमा माथिल्लो योग्यता भन्ने कि माथिल्लो पढाएको योग्यताको बारेमा त भनि नै हाल्छौँ, माथिल्लो लेभलमा पढाएको भन्ने वा नभन्ने भन्ने धेरै साथीहरूको प्रश्न यो छ है। धेरै साथीहरूले माथिल्लो लेभलमा ब्याचलर लेभलमा अथवा 11-12 पढाएको भन्ने कि नभन्ने, पढाइ त आएको छु तर भनौँ कि नभनौँ भन्ने लाग्छ भने मेरो तपाईँहरूलाई सुझाव के छ भने तपाईँ 11-12बाट पनि प्रश्न चाहिँ उत्तर दिन सक्छु भन्ने। अब हुन त हाम्रो कन्टेन्ट नै 9 देखि 12 हो, यसमा त हामी फुत्किने बाटो त छैन होइन, त्यहाँभित्र त हामीले त्यो कन्टेन्टमा त हामी जानै पर्छ, बुझ्नै पर्छ।
यद्यपि माथिल्लो लेभलमा, ब्याचलर लेभलमा, मास्टर डिग्री लेभलमा पढाएको भए पनि तपाईँले भन्न सक्नुहुन्छ, तर त्यहाँबाट क्वेसन आयो भने पनि तपाईँ फेस गर्ने आँट चाहिँ राख्नुपर्छ। अब मिल्छ नै, ठ्याक्कै राइट एन्सर दिन सक्छु अथवा हरेक प्रश्नको उत्तर राइट नै हुन्छ भन्ने चाहिँ छैन साथीहरू, त्यो छैन, त्यो नहुन सक्छ। कतिपय प्रश्नहरूको उत्तर उहाँहरू सोध्नेहरूलाई पनि थाहा नहुँदा नहुँदै पनि तपाईँले बोलेका आधारमा उहाँहरूले सोधिदिन सक्नुहुन्छ, बुझ्नुभयो नि है। यस अर्थमा तपाईँले आफ्नो परिचय दिँदाखेरि सबैभन्दा सजग भएर आफूले जानेका कुराप्रति त्यो अन्तर्वार्तालाई दोहोऱ्याउने काम चाहिँ परिचयबाट सुरु हुन्छ। यसलाई बढी सजग हुनुहोला, यहीँबाट नै तपाईँको परीक्षा सुरु हुन्छ। अब आफ्नो योग्यता, अध्यापन कार्यरत भए मैले भने, कार्यरत भए कुन तहमा अध्यापन गराउनुहुन्छ त्यो तह भन्ने, नयाँको लागि आफ्नो विषयको जानकारी गराउने, नयाँ जुन फ्रेस छिर्नु भएको छ, पढाउनु भएको पनि छैन, विषयवस्तुको बारेमा, पाठ्यक्रमको बारेमा चाहिँ जानकारी छ, तर कुनै पनि टपिक्सहरू कक्षा कोठामा गएर तपाईँहरूले शिक्षण गर्नुभएको छैन भने पनि नआत्तिनु होला। यहाँ त पढाउने साथीहरू हुँदो रहेछन्, म चाहिँ नपढाएको रहेछु, ल चाहिँ अब म चाहिँ बर्बाद भयो, मैले त केही पनि दिन नसक्ने भएँ भन्ने नसोच्नु होला। हामीसँग प्रशस्त अर्थशास्त्र सम्बन्धी प्रशस्त ज्ञान छ, त्यो ज्ञानलाई नै हामीले फुकाउने हो, त्यही गाँठोलाई हामीले त्यो हलभित्र फुकाउने हो। त्यसैले तपाईँमा प्रशस्त ज्ञान छ, त्यो ज्ञानबाट नै तपाईँहरूले आफ्नो कौशल कुशलता प्रदर्शन गर्ने भएको कारणले म नयाँ हुँ भनेर तपाईँले आफूलाई कमजोर साबित गर्ने काम चाहिँ नगरिदिनु होला। यो मेरो एउटा सुझाव छ मित्रहरू। अब विषयगत जानकारीतर्फ जाँदाखेरि पाठ्यक्रम 9-12 को पाठ्यक्रमलाई राम्रोसँग हेरिदिनु होला मित्रहरू। 9-12 को पाठ्यक्रमलाई हुन त 9 र 10 को क्रेडिट आवरमा अहिले गइसकेको छ, हाम्रो अर्थशास्त्र क्रेडिट आवरमा छैन, पाठ्य घन्टीमै छ अहिले पनि, 9 र 10 को पाठ्य घन्टीमै आएको छ। यो एउटा समस्या पनि छ अहिले अर्थशास्त्रको। अनि सबै सब्जेक्टहरू 100 नम्बर 75 र 25 मा गइसकेको छ। हाम्रो अर्थशास्त्र कक्षा 9 र 10 मा चाहिँ 100 नम्बरमा नै परीक्षा लिनुपर्ने अवस्था छ। 75 र 25 भइसकेको छैन 9 र 10 को। 11-12 मा फेरि तपाईँको चाहिँ 75 र 25 को अवस्थामा छौँ हामी। त्यसले गर्दा 9 र 10 मा त्यो एउटा समस्या पनि छ। त्यसबाट पनि केही प्रश्नहरू सोध्न सक्ने सम्भावना पनि रहन्छ। 9-12 को पाठ्यक्रमलाई राम्रोसँग तपाईँहरूले याद गर्नुहोला। जस्तै कक्षा 10 मा 10वटा एकाइ छन्, कतिवटा एकाइ छन् भनेर कहिलेकाहीँ इन जेनरल्ली कतिको यसलाई चाहिँ ट्रिकी क्वेसन अथवा यसलाई चाहिँ विषयवस्तुको जानकारी कतिको रहेछ, कक्षा 10 मा कतिवटा एकाइ छन् पाठ्यपुस्तकमा, होइन, पाठ्यपुस्तकमा सिडिसीले निकालेको पाठ्यपुस्तकमा कतिवटा पाठ्यवस्तुहरू छन्, एकाइहरू छन् भन्न सक्छ 10वटा। 9मा पनि त्यही छ। कक्षा 11मा चाहिँ 16वटा एकाइ छ पाठ्यपुस्तकमा, बाँकी एकाइहरू चाहिँ 6वटा छ। यो त अब बुकहरू तपाईँहरूसँग पक्कै पनि छ, यहाँबाट हेरिदिनु होला। 12मा पनि त्यस्तै छ। यी विषयवस्तु र पाठ्यक्रमको बारेमा, पाठ्यवस्तुको बारेमा, एकाइको बारेमा तपाईँ राम्रोसँग, अझै पनि हामीसँग प्रशस्त समय छ। 9मा 9का पाठ्यवस्तुहरू एकाइ 1मा यो, एकाइ 2मा यो, एकाइ 3मा यो भनेर क्रमशः तपाईँहरूले यसलाई याद गर्नुहोला। अनि 9 10मा पनि तपाईँले एकाइ 1मा यो, 2मा यो, 3मा यो, होइन, कस्ट लागत छ, अनि त्यसपछि बजारको कुरा छ, त्यसपछि प्रोडक्ट प्राइसिङको, फ्याक्टर प्राइसिङको कुरा छ तेस्रो युनिटमा, बैङ्क तथा वित्तीय संस्थाहरू भन्ने छ चौथो युनिटमा 10मा। यसरी तपाईँहरूले यसलाई चाहिँ किनभने अब यस्तो सोध्ला र भन्ने लाग्ला तपाईँहरूलाई, तर कहिलेकाहीँ चाहिँ हामीलाई यसले के गर्छ भन्दाखेरि यो पनि मलाई थाहा छ नि त, यहीँ सोधिहाल्यो भने पनि मैले यो त भन्न सक्छु भन्ने तपाईँमा त्यो कन्फिडेन्स, त्यसले तपाईँलाई पोजिटिभ भाइब्रेट ब्याक फोर्स दिइरहेको हुन्छ। यी विषयवस्तुहरूले नलेज हुनु र नहुनुमा धेरै अन्तर रहन्छ। त्यस कारणले यी विषयवस्तुहरूको बारेमा राम्रो जानकार हुनुहोला, राख्नुहोला। यद्यपि सबै एकाइका हरेक प्रश्नका हरेक उत्तरहरू नआउन सक्छ, हामीलाई थाहा नहुन सक्छ, होइन। हामी लामो वर्ष समय पढाए पनि त्यहाँभित्रका उत्तरहरूमा हामी अल्मलिन पनि सक्छौँ, नआउन पनि सक्छ, त्यसले कुनै ठुलो अर्थ राख्दैन। तर विषयवस्तुको बारेमा यो टपिक छ, यो टपिक छ भन्ने कुरामा चाहिँ तपाईँ त्यहाँ चाहिँ रहनुहोला। जस्तै ट्रेडमा गइसकेपछि वस्तु विविधीकरण भनेको के हो, होइन, देशगत विविधीकरण भनेको के हो, यस्ता प्रश्न पनि सोधेर झुक्काउने गरेको छ, होइन। वस्तु देशगत विविधीकरण, वस्तु विविधीकरण भनेको के हो, हाम्रो ट्रेडले चाहिँ किन वस्तु विविधीकरण गर्न सकेन फरेन ट्रेडमा, होइन, अनि देशगत विविधीकरण गर्न किन सकेन, है, यस्ता कुराहरू सोध्न सक्छ।
यस्ता यी ट्रिकी खालका होइन, अब यो यतातिर यी तपाईँले विषयगत जानकारीको बारेमा पूर्णतः लेखेरै तपाईँले एउटा नोट तयार गरेर सामान्य तपाईँले लेखेर भनेर विषयगत भित्रका ठुला ठुला ती प्रश्नका उत्तरहरू कण्ठ गरेर बस्ने भनेको होइन। इन ओभरअल इन जनरल तपाईँले ती विषयवस्तुहरूको बारेमा एकाइहरू, पाठ्यवस्तुहरू के के छ, कन्टेन्टहरू भन्ने कुरामा चाहिँ तपाईँहरू यसमा जान्नुहोला, ज्ञात रहनुहोला। अध्यापन अब तपाईँलाई सोध्दै जाँदा हामी विषयवस्तुको भने मैले यसमा अध्यापन गर्दा सजिलो, जस्तै तपाईँ अध्यापन गरिरहेको व्यक्ति हुनुहुन्छ, तपाईँले त परिचयमा भनिसक्नुहुन्छ म अध्यापन गर्छु भनेर। यदि त्यस्तो उहाँहरूले थाहा पाउनुभयो अथवा अध्यापन गरेको हुँदो रहेछ भन्ने कुरा भयो भने अध्यापन गर्दा तपाईँलाई सजिलो लागेको पाठ्यवस्तु कुन हो, अध्यापन गर्दा तपाईँलाई विद्यार्थीलाई बुझाउनको लागि गाह्रो परेको विषयवस्तु कुन हो, होइन? यसरी प्रश्न आउन सक्छन्। तपाईँले यदि कार्यरत हुनुहुन्छ, तपाईँ अर्थशास्त्र पढाइरहेको हुनुहुन्छ भने, होइन तपाईँ कार्यरत हुनुहुन्न भने तपाईँले अर्थशास्त्र पढ्दाखेरि तपाईँ मास्टर डिग्री अर्थशास्त्रमा गर्नुभएको रहेछ, तपाईँलाई असाध्यै इन्ट्रेस्टिङ लाग्ने विषयवस्तु चाहिँ कुन छ, तपाईँलाई कुन लाग्यो भन्न सक्छन्। तपाईँले आफूलाई त्यस्तो प्रश्न आयो भने तपाईँ आफू जुन विषयवस्तुमा कन्फिडेन्स हुनुहुन्छ, जुन वस्तुमा जताबाट क्वेसन प्रश्न सोधे पनि तपाईँलाई चाहिँ उत्तर दिन सक्नुहुन्छ, त्यही विषयवस्तु नै मेरो लागि चाहिँ सजिलो, मलाई रुचिकर अथवा मलाई यो इन्ट्रेस्टिङ लागेको विषयवस्तु यो भन्नु पऱ्यो नि त। त्यहाँ त चलाक हुनु पऱ्यो आफू, होइन? अध्यापन गर्दा गाह्रो लागेको अथवा तपाईँलाई चाहिँ विद्यार्थीलाई बुझाउन गाह्रो लागेको यो त भइ नै हाल्यो। अनि त्यसपछि तपाईँले अर्थशास्त्र पढ्दा तपाईँलाई अलि तपाईँले कुन विषयवस्तुलाई बढी बुझ्न गाह्रो भयो, गाह्रो लाग्यो भनेर पनि प्रश्न आउन सक्छ, होइन? यो त यहीँबाट प्रश्न आउँछ र यस्तै प्रश्न आउँछन्, यस्तै प्रश्नहरू चाहिँ सोधिन्छन् भन्ने नै छैन। यसमा कुनै लिमिटेसन र दायरा नै छैन मित्रहरू, बुझ्नुहोस् है। हामीले आफूलाई कन्फिडेन्स बिल्डअप गर्ने हो, त्यो कन्फिडेन्सलाई त्यहाँभित्र लगेर हतार नगरिकन है, ओभर कन्फिडेन्स पनि नभइकन, डिप्रेस मुडमा पनि नभइकन, हल्का रूपमा बिस्तारै है त्यसलाई चाहिँ हामीले पोख्ने हो, खनाउने हो, दिने हो हामीले, बुझ्नुभयो नि? अब नयाँ हुनुहुन्छ, नयाँ हुनेहरूको लागि चाहिँ अब पाठ्यवस्तुको बारेमा 9-10 पढाउनु भएको छैन, अब कन्टेन्ट त पढ्नुभयो नि तपाईँले आयोग दिँदाखेरि, पाठ्यक्रम त पढ्नुभयो नि आयोग दिँदाखेरि सेकेन्ड पेपरमा, होइन? यी विषयवस्तु त तपाईँलाई थाहा छ, यो त थाहा जान्दैन भन्नै पाउनुहुन्न तपाईँले। फेरि पाठ्यक्रम, पाठ्यवस्तु, पाठ्यपुस्तकको बारेमा मलाई थाहा छैन त तपाईँले भन्नै पाउनुहुन्न यी विषयमा, किनकि तपाईँ त्यही टिचर हुन जाँदै खोज्दै हुनुहुन्छ। अनि त्यसपछि तिनै विषयवस्तु तपाईँलाई थाहा छैन, होइन? त्यो भयो भने हामी त्यसमा फेरि साउन्ड कम हुन्छ, त्यसो भयो भने हामी त्यसमा कमजोर साबित हुन्छौँ। त्यसैले चाहिँ त्यसलाई बढी ख्याल गरिदिनु होला। अब अर्थशास्त्रमा विद्यार्थीहरूको रुचि कस्तो छ, पढाइराख्नु भएको रहेछ, होइन? कस्तो रुचि पाउनुहुन्छ विद्यार्थीहरूले, के प्रकट गर्छन्, तपाईँलाई कतिको गाह्रो लाग्छ, किनकि 8मा हुँदैन, 6-7मा हुँदैन, 9मा आएर यो विषयवस्तु एक्कासी पढ्नुपर्ने हुन्छ। अनि धेरै विद्यार्थीहरू म्याथ पढ्नेतिर लाग्ने, कतिपय विद्यालयले ओपिटी म्याथलाई नै कम्पलसरी पनि गरिदिने, होइन? अप्सनल म्याथ अर्को म्याथलाई, एक्स्ट्रा म्याथलाई चाहिँ अर्को कम्पलसरी पनि गरिदिने, अनि अर्थशास्त्रलाई अलिक तल्लो रूपमा हेर्ने। अब यी विषयवस्तुबाट तपाईँहरूलाई प्रश्न नआउला भन्न सकिन्न। यस्ता प्रश्नहरूको बारेमा पनि तपाईँले दिमागमा सोच्नुहोला र त्यही अनुसारको तयारी गरिराख्नु होला अहिले। अनि रुचि अब पढाइराख्नु भएको छ भने रुचि कस्तो पाउनुहुन्छ, अनि तपाईँलाई 9मा 81 अर्थशास्त्र पढाउँदाखेरि लामा लामा अर्थशास्त्रीका परिभाषाहरू पढाउनु पर्ने, अनि यो पढाउँदा तपाईँलाई कतिको कस्तो फिलिङ्स आउँछ, विद्यार्थीले कतिको रुचि प्रकट गर्छन्, यी यहाँ भित्रबाट पनि तपाईँहरूलाई प्रश्न नआउला भन्न सकिन्न। त्यो कुरा जुन कार्यरत सरहरू हुनुहुन्छ उहाँहरूलाई बढी यहाँबाट यसरी प्रश्न सोधिन सक्छ। अब नयाँहरू जो तयारी अहिले भर्खरै अर्थशास्त्रको पाठ्यक्रम पाठ्यवस्तु त थाहा नै छ, यी सबै कुरा मैले माथि भनेका कुरा थाहा नै छ, र पनि अब कस्तो प्रश्न आउला त भन्दाखेरि तपाईँले अर्थशास्त्रको विषयवस्तुको ज्ञान विद्यार्थीहरूलाई कसरी दिनुहुन्छ अथवा अर्थशास्त्रको महत्त्व विद्यार्थीहरूलाई कसरी बुझाउनुहुन्छ, कसरी बुझाउने प्रयत्न गर्नुहुन्छ अर्थशास्त्रको महत्त्व, यस्ता प्रश्नहरू सोधिन सक्छ साथीहरू। अब प्रश्नहरू सामान्य मैले हेर्नुहोस् है, अब यही मैले यहाँ राखेका प्रश्नहरू नै तपाईँहरूलाई सोधिने हुन् भन्ने कुरा चाहिँ यो भ्रममा तपाईँहरू नरहनु होला, नपरिदिनु होला। यो एउटा प्रतिनिधिमूलक प्रश्नहरू मात्रै हुन् है साथीहरू। साथीहरू पुनः नमस्कार गरेँ। डिभाइस प्रब्लम भयो। अहिले आवाज आएको छ, सुनिएको छ?
आइरह सर, आइरहेछ।
ए धन्यवाद। यहाँ केही टेक्निकल प्रब्लम भएछ, अगाडि बढौँ है त। हजुर, मैले भन्दै थिएँ प्रश्नहरू जुन तरिकाबाट जस्तो किसिमका पनि प्रश्नहरू बन्न सक्छन्, यिनै प्रश्नहरू आउँछन् र यिनै ठ्याक्कै यिनै प्रश्नको उत्तर दिने हो भन्ने किसिमबाट तयारी गर्ने कुरा रहेन। र यहाँ मैले दिएका भनेका कुराहरू यिनै प्रश्नहरू आउँछन् भन्ने पनि होइन, यी सामान्य प्रतिनिधिमूलक प्रश्नहरू मात्रै हुन्। हाम्रो विषयवस्तु अनुसार प्रश्न गर्दाखेरि हाम्रो विषयवस्तु अर्थशास्त्र अलि भेग नै छ, त्यसले गर्दाखेरि जुनसुकै मोडबाट जुनसुकै एङ्गलबाट चाहिँ पनि प्रश्नहरू सोध्न मिल्ने खालका प्रश्नहरू बनाउन सकिन्छ विषयवस्तुसँग सम्बन्धित। त्यसैले गर्दा तपाईँहरू बोल्दै जाँदा, भन्दै जाँदा, तपाईँले तर्क गर्दै जाँदा त्यहीँभित्रबाट प्रश्न प्राय गरी त्यस्ता प्रश्नहरू बढी प्रश्नहरू त्यहाँबाट बन्छन्। र कहिलेकाहीँ तपाईँहरूलाई ल ठिक छ, तपाईँलाई म विषयगत रूपमा चाहिँ एउटा यो प्रश्न सोध्छु है त भनेर उहाँहरूले जस्तै पूर्ण प्रतिस्पर्धा बजारमा मूल्य निर्धारण प्रक्रियामा अथवा मोनोपोली मार्केटमा, एकाधिकार बजारमा वस्तुको मूल्य निर्धारण प्रक्रियामा चाहिँ त्यहाँ तपाईँको चाहिँ नाफालाई केले डिटरमाइन गरिरहेको हुन्छ, अर्थात् फर्म र चाहिँ इन्डस्ट्रीको बिचमा के फरक छ जस्ता यस्ता प्रश्नहरू आउन सक्छन्। त्यसमा तपाईँहरू मैले अघि नै भनिसकेँ, विषयवस्तुको ज्ञान सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। ती ज्ञानलाई चाहिँ हामीले हेर्दै जाउँ। अर्थशास्त्र ज्ञान विद्यार्थीहरूलाई किन आवश्यक छ, किन चाहिँ अर्थशास्त्र पढाउनु पर्छ 9-10 का विद्यार्थीलाई, अथवा माथिल्लो लेभलमा अर्थशास्त्र किन पढ्ने, किन राख्ने भन्ने प्रश्नहरू चाहिँ आउन सक्छन्। किन आवश्यक छ भन्दाखेरि अर्थशास्त्रको महत्त्व हामीलाई सबैलाई जानकारी नै छ, थाहा नै छ होइन। त्यो महत्त्वहरूलाई चट्ट सम्झिनु होला, अर्थशास्त्रका महत्त्वहरू। त्यो महत्त्वहरू सम्झेर तपाईँहरूले विद्यार्थीलाई यो यो कारणले गर्दाखेरि होइन, अथवा समाजलाई यो यो कारणले गर्दा, कुनै एउटा पोलिटिसियनलाई यो कारणले गर्दा होइन चाहिँ महत्त्वपूर्ण छ। विद्यार्थीहरूको लागि त उनीहरूले घरायसी अर्थशास्त्रको बारेमा जानकारी पाउने, अनि त्यसपछि समाजको आफ्नो व्यक्तिगत आफ्नो व्यक्तिगत आम्दानी र खर्चको बारेमा जानकारी लिन सक्ने, अनि त्यसपछि परिवारको बजेट होइन, अनि त्यसपछि समाज र हुँदै राष्ट्रको बारेमा पनि आर्थिक चाहिँ क्रियाकलापको जानकारी लिन पाउने, अनि कुनै पनि चाहिँ देशको कुनै पनि अर्थतन्त्रको अवस्थालाई हेरेर चाहिँ कुनै कुनै पनि देश धनी वा गरिब के छ अथवा यसरी चाहिँ आफूले ती कुराहरूलाई बढी ध्यान दिएर हेर्नुहोला, किन आवश्यक छ भन्ने कुरामा यस्ता आउन पनि सक्छ होइन। जस्तै अब अर्को छ यहाँ अर्थशास्त्रमा त तथ्याङ्क शास्त्र पनि जोडिएको हुन्छ, अनि अर्थशास्त्र र तथ्याङ्क शास्त्रको सम्बन्ध के छ भन्नुहोस् त भनेर सोधिन सक्छ होइन। अर्थशास्त्र र तथ्याङ्क शास्त्रको सम्बन्ध के छ ल भन्नुहोस् त भन्यो भने तथ्याङ्क शास्त्र भनेको के हो? कुनै तथ्यहरूलाई चाहिँ विषयवस्तुलाई, विषयगत ज्ञानलाई तथ्याङ्कमा चाहिँ अध्ययन गर्ने शास्त्र हो त होइन, त्यो हामीलाई थाहा छ। अनि त्यसले गर्दा अर्थशास्त्रका विषयवस्तुहरूलाई तथ्याङ्कको रूपमा तथ्याङ्क चाहिँ आवश्यक पर्ने, अर्थशास्त्रलाई तथ्याङ्क आवश्यक पर्ने र धेरै कुरालाई तथ्याङ्कको आधारमा सानो तथ्याङ्कहरूले पनि चाहिँ सजिलै बुझ्न सकिने होइन, यो कारणले गर्दाखेरि यसको सम्बन्ध छ। अब यो अर्थशास्त्र र तथ्याङ्क शास्त्रको सम्बन्ध तपाईँले कक्षा 10 को तथ्याङ्क शास्त्र भन्ने पाठमा त्यहाँ भेटाउनुहुन्छ, त्यहाँ गएर हेरिदिनु होला होइन। यस्ता सम्बन्धहरू त्यहाँ छन्, धेरै छन्। अनि अर्थशास्त्र र गणितको सम्बन्ध के छ होइन, अर्थशास्त्रमा त गणित पनि हुन्छ, गणित पनि मिसिन्छ क्यारे हुन्छ। अनि यो गणित चाहिँ किन आवश्यक छ, अर्थशास्त्रमा गणित पनि चाहिन्छ र भनेर भन्न सक्छन् होइन। अभियसली अर्थशास्त्रमा गणित बिनाको अर्थशास्त्र अपुरो रहन्छ। तल्ला कक्षाहरूमा बढी जसो अर्थशास्त्रलाई गणितीय रूपमा त्यति व्याख्या गरिएको पाइँदैन। यद्यपि माथिल्लो लेभलमा चाहिँ अर्थशास्त्रलाई गणितीय रूपमा परिभाषित गरिएको हुन्छ, व्याख्या विश्लेषण गरिएको हुन्छ। जस्तै अर्थशास्त्रका विषयवस्तुलाई गणितीय रूपमा चाहिँ चिनाउन सजिलो हुन्छ, यसको सामान्य उदाहरण माग फलन, डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई हामी दिन सक्छौँ। माग फलनले चाहिँ माग र मागलाई प्रभाव पार्ने तत्त्वहरू बिचको कार्यगत सम्बन्ध हो भन्ने बुझाउँछ, तर यसैलाई गणितीय रूपमा व्यक्त गर्दाखेरि छिटो बुझ्न सरल र सहज हुन्छ। माग फलनलाई चाहिँ गणितीय रूपमा व्यक्त गर्दाखेरि QD equal to A minus BPX यसरी चाहिँ गणितीय रूपमा एउटा चाहिँ इक्वेसनको रूपमा व्यक्त गरिन्छ। त्यसले गर्दाखेरि अर्थशास्त्रलाई बुझ्न अझ सरल र सहज बनाउँछ। यस अर्थमा यसको आवश्यक छ, गणितको आवश्यक छ। अर्थशास्त्रका कति धेरै विषयवस्तुहरूलाई गणितीय रूपमा व्याख्या गर्न सकिने, त्यसबाट बुझाउन बुझ्न सजिलो हुने भनेर एक दुईवटा उदाहरण दिँदै प्रश्न पारिदिनु होला। यस्तो प्रश्न आयो भने बुझ्नुभयो नि। तथ्याङ्क शास्त्रको पनि त्यस्तै उत्पादनका साधनहरू के के हुन्, यहाँबाट प्रश्न आउन सक्छ, किनभने अर्थशास्त्रमा फ्याक्टर्स अफ प्रोडक्सन भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ। Factors land, labour, capital and organisation. अनि श्रम, ल्यान्ड लेबरबाट जाने बित्तिकै श्रम विभाजनको कुरा आउन सक्छ। श्रम विभाजन भनेको के हो होइन, अनि श्रम विभाजन कसरी गर्न सकिन्छ, श्रम विभाजन भन्ने पाठलाई तपाईँले विद्यार्थीलाई कसरी सिकाउनुहुन्छ, यसको आवश्यकता, यसको महत्त्व के छ होइन, एफिसियन्सी अफ लेबर, लेबरको एफिसियन्सी के हो, त्यो पनि 9 कक्षामा छ, त्यहाँबाट हेर्नु होला। एफिसियन्सी, लेबरको एफिसियन्सी भनेको के हो, 11मा पनि छ सायद, होइन 12मा छ एफिसियन्सी, लेबरको एफिसियन्सी चाहिँ है। फ्याक्टर्स अफ प्रोडक्सन 11मा पनि छ। यी उत्पादनका साधनहरू ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनले के प्राप्त गर्छन्, रेन्ट होइन, वेजेज, यी कुराहरूलाई मैले भन्नु परेन, तपाईँहरूलाई जानकारी छ। यहाँबाट पनि केही प्रश्नहरू जोडिन सक्छन्, श्रम विभाजन होइन, पुँजी, यस्ता कुराहरूबाट। कक्षा अब जस्तै एउटा सामान्य प्रश्न राखेँ मैले, यो बढी अहिले बहसको विषय पनि बनेको छ। कतिपय तालिमहरूमा म तालिम दिन जाँदाखेरि पनि धेरै शिक्षक सर साथीहरूले पनि सोधिराख्नुहुन्छ, कक्षा 9मा यो परिवर्तनशील अनुपातको नियम राख्न किन यो उचित हो सर, अर्थात् यो त यो माथिल्लो लेभलमा पनि यही पढाइ हुन्छ, तल्लो लेभलमा परिवर्तनशील अनुपातको नियम राख्दा विद्यार्थीलाई अलिकति बुझ्न गाह्रो भयो, बुझाउन गाह्रो भयो, यो अलिकति चाहिँ यसमा चाहिँ टेबल र चित्रसहित व्याख्या गर्नुपर्ने यो गाह्रो छ भनेर पनि तपाईँलाई यस्ता किसिमका तर्कहरू यो अहिले अलिकति यो मैले किनभने किन राखेको भने कुनै ट्रेनिङमा म ट्रेनिङ चलाउन जाँदाखेरि यस्ता प्रश्नहरू बढी सोधेको भएर यो हामीलाई पनि आउन सक्छ होइन, उचित हो, आफ्नो तर्क दिनुहोस् भन्छ। अब उचित राम्रो हो कि नराम्रो हो कि भन्ने कुरालाई कसैले पनि आजसम्म यो राम्रो यहाँ राख्नु राम्रो हो, यो नराख्नु नराम्रो हो भनेर कसैले भनेको छैन। यद्यपि पाठ्यक्रमले तोकेको विषयवस्तु यो नराम्रो हो भन्न हामीले मिल्दैन होइन। अब भनेको छ नि उचित हो भन्दाखेरि पक्कै पनि यो पाठ्यक्रमले नै तोकेको हुँदा पाठ्यक्रम बनाउँदाखेरि पाठ्यक्रम बनाउने क्रममा विभिन्न चाहिँ प्रावधानहरूलाई टेकेर विभिन्न बहस र छलफल गरेर पाठ्यक्रम बनाइने भएको कारणले कक्षा 9मा चाहिँ परिवर्तनशील अनुपातको नियम राख्दा ठिक नै हुन्छ भनेर विज्ञहरूले राखेको कुरा राखेको भएको हुनाले यसलाई मैले ठिक नै मान्छु। अब तपाईँलाई आफ्नो तर्क दिनु पर्यो। अनि किन त यो चाहिँ आवश्यक छ त भन्दाखेरि अब यो उत्पादनमा कसरी लागू हुन्छ भन्दाखेरि सामान्यतः उत्पादनमा घट्दो नियम लागू हुने कुरालाई हामीले विद्यार्थीलाई बुझाउनु पर्ने हुन्छ। उत्पादनमा घट्दो नियम लागू हुन्छ, यो सिद्धान्त अल्पकालीन सिद्धान्त हो र यसले चाहिँ सधैँ उत्पादन साधन र स्रोत बढाउँदै जाँदा सधैँ उत्पादन बढ्दैन, कुनै निश्चित समय अवधिमा गइसकेपछि उत्पादन घट्छ भन्ने कुरालाई हामीले बुझाउनै पर्ने हुन्छ। यस अर्थमा चाहिँ यो नियम राख्नु जरुरी छ भनेर अब यसलाई अनुचित हो भनेर तपाईँ नजानु होला, उचित हो भन्ने आफ्ना तर्कहरू प्रस्तुत गरिदिनु होला। भन्नुको मतलब यस्तो प्रश्न त नआउला, सायद यस्तै खालका अरू प्रश्नहरू पनि आउन सक्छन्। अरू प्रश्नहरू यो उचित हो, यो ठिक हो, तपाईँलाई के लाग्छ भन्न सक्छ। त्यसैले पाठ्य पुस्तकमा भएका, पाठ्यक्रममा भएका कुराहरूलाई हामीले अनुचित हुन्, यो त राख्नै नहुने, यस्तो कुरा मलाई पनि यो नराखिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो तर यहाँ राख्यो, यसरी नगर्ने, यस्तो नभन्ने, ठिक छ। किनकि पाठ्यक्रम बनाउँदाखेरि धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ, त्यहाँ धेरै तर्क, बहस, विश्लेषण, व्याख्या हुन्छन्। ती कुराहरूबाट निकालिएको एउटा निचोड हो। अनि त्यसले गर्दाखेरि समय, परिस्थिति, विषयवस्तुको ज्ञान, यी कुराहरूले गर्दाखेरि यो आवश्यक ठानिएर नै यहाँ राखिएको हुँदा मलाई पनि यो उचित नै लाग्छ भनेर यो किसिमको तर्क दिनु होला है। कुनै जुनसुकै विषयवस्तु सोध्यो भने पनि होइन। कहिलेकाहीँ जस्तै हामीलाई चाहिँ अब कक्षा 9मा पहिला उपभोग अनि त्यसपछि उत्पादन किन राखिएको होला, यसको तारतम्यता के होला हेर्नुहोस् त है। त्यो पाठको तारतम्यता, त्यो भर्टिकल र होरिजेन्टल लाइन भनेर हामीले पाठ्यक्रममा पढेका छौँ नि होइन। त्यो विषयवस्तुमा हुने त्यो होरिजेन्टालिटी भन्छौँ नि हामी, होरिजेन्टल लाइन, त्यसलाई चाहिँ किन चाहिँ उपभोग पछि उत्पादन राखियो? ल हेर्नुहोस्, अब तपाईँले एउटा तर्क दिनुहोस् त भन्लान् होइन। कसरी तर्क प्रस्तुत गर्नुहुन्छ उपभोग पछि उत्पादन? अथवा यहाँ मैले अहिले उपभोग पछि उत्पादन भने त्यहाँ हरेक पाठको पनि एउटा लिङ्क छ कि, मित्रहरू है। प्रत्येक पाठका त्यहाँ लिङ्कहरू छन्, किनभने एक यो पाठपछि यो पाठ किन राखिएको भन्नेका पनि त्यहाँ आफ्नै तर्कहरू छन् है। हो, यी कुराहरूलाई पनि यो पाठपछि यो चाहिँ कन्टेन्टपछि यो कन्टेन्ट यो किन राखिएको भन्ने कुराका पनि जवाफहरू हुन सक्छन्। ती जवाफहरूलाई पनि खोजेर जानुहोला। उपभोग भन्ने कुरा मानिसलाई चाहिँ यो एउटा आवश्यकताको कुरा छ, किनभने कुनै पनि वस्तु अथवा सेवाहरू मान्छेलाई नेसेसरी अथवा दैनिक जीवनयापन गर्नका लागि उपभोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा मानिसको जीवन जिउने आधार रहन्छ र जीवन जिउनका लागि चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। जब मान्छेलाई भोक लाग्छ अनि उसले भोक लागिसकेपछि उसले चाहिँ खाना खोज्छ, अनि त्यो भोक लाग्नु र खाना खोज्नु कुरासँग पनि जोड्न सकिन्छ उपभोग र उत्पादनलाई, होइन। अनि मान्छेले चाहिँ के खाने, कसरी, कता पाइन्छ भनेर खोज्छ, अथवा यस अर्थमा पनि उत्पादन राखिएको हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा भन्ने के मित्रहरू है। आफ्नो विचार दिने न हो, यहाँ त ठ्याक्कै यसको उत्तर यही नै हो भन्ने त ग्यारेन्टी त नहुन सक्छ। त्यसले आफ्नो विचार र तर्कलाई बढी माथि पार्ने हो, आफ्नो तर्क र विषयवस्तुलाई आफ्नो तर्कलाई माथि पार्ने प्रयास गर्ने मात्रै हो। अब 9-12 को कुनै एउटा विषयवस्तुमा 3 देखि 5 मिनटको कक्षा, 5 मिनट भनेको है साथीहरू, यो 3 माइक्रो टिचिङ हामी सबैलाई थाहा छ। कहिलेकाहीँ यी अन्तर्वार्तामा यस्ता कुराहरू आइरहेका छन् है। इभन मलाई पनि अन्तर्वार्ता दिन जाँदाखेरि यस्तो एउटा विषयवस्तुमा आफ्नो कक्षा प्रस्तुत गर्नुहोस् भनेर अब कतिपय ठाउँमा त मार्कर पनि राखिएको हुन्छ, बोर्ड पनि हुन्छ, होइन। अब यसमा तपाईँले आफूलाई छोटो, सजिलो र 3 देखि 5 मिनटमा अथवा 3 मिनटमा भन्न सक्छन्। अनि तपाईँ तयार हुनुभयो भने तपाईँ उठेर बोर्डतिर जानुभयो, ठिक छ, ओके I'm ready, होइन, म ठिक छ सर, म एउटा विषयवस्तु, यो विषयवस्तुमा एउटा कक्षा प्रस्तुत गर्छु भनेर तपाईँ जब उठ्नुहुन्छ, तपाईँ तयारी गर्नुहुन्छ र बोर्डतिर लाग्नुहुन्छ, उहाँहरूले ल ठिक छ बस्नुहोस् न त, अब तपाईँलाई त्योभन्दा यो प्रश्नको उत्तर दिनुहोस् भनेर अर्कोतिर अल्मलाइदिनै सक्छन्, किनकि तपाईँ रेडी हुन्छ कि हुनुहुन्न, तपाईँको प्रस्तुति कस्तो छ, तपाईँको कन्फिडेन्स के छ भन्ने जाँच्नको लागि यो भनिएको हुन्छ। र कतिपय साथीहरूलाई, हाम्रै साथीहरूलाई पनि त्यो इन्टरभ्यू दिने बेलामा यसरी चाहिँ क्लासै लिएका उदाहरणहरू पनि छन् है। फेरि सरले यसो भन्नुभएको थियो, उठेपछि चाहिँ नपढाए पनि हुन्छ भन्न सक्नुहुन्छ, त्यही भएर भन्ने फेरि त्यो दिमागमा नराख्नु होला मित्रहरू है। त्यो भनेको तयारी नै गर्नु होला। कम्तीमा 5 मिनटमा ल अफ डिमान्ड त पढाउन सक्नुहुन्छ नि, होइन, 3 मिनटदेखि 5 मिनटमा है। ल अफ सप्लाई पढाउन सकिएला, होइन, युटिलिटी पढाउन सकिएला, उपभोग पढाउन सकिएला, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको कन्सेप्ट दिन सकिएला। कुनै एउटा टपिक्समा तपाईँले कक्षा आइपर्यो भने कक्षा पनि दिन सक्छु भन्ने आँट गर्नुहोला र दिन पर्ने पनि हुनसक्छ, यो पनि तयारी गर्नुहोला। अब कक्षा दिन पर्यो, दिँदाखेरि तपाईँले बोर्डमा तपाईँले दिन लागेको कक्षा कति कक्षाको पाठ्यवस्तु हो त्यो त्यहाँ लेख्नु पर्यो, विषयवस्तु लेख्नु पर्यो, कुन कक्षाको पाठ्यवस्तु हो त्यो लेख्नु पर्यो। अनि त्यसपछि अब सबै कुरा लेख्न नथाल्नु होला। त्यति लेखिसकेपछि यसका लागि चाहिँ यसको चाहिँ अब्जेक्टिभ यो हुनसक्छ, यसको लागि आवश्यक पर्ने सामग्रीहरू यो हुनसक्छ, यो हो भनेर अब तपाईँ चाहिँ के गर्नुहोस्, क्लास दिन थाल्नुहोस्, होइन, त्यसको कन्सेप्ट भन्न थाल्नुहोस्, यसरी बुझाउने प्रयत्न गर्नुहोला मित्रहरू। यो भन्न सक्ने र सुन्न सक्ने कुरा यो हो। 9-12 को कुनै एउटा विषयमा तपाईँलाई जानकारी भएको यही विषयवस्तुमा भन्न सक्छन्, तपाईँले आफ्नो विषयवस्तुमा एउटा कुनै कक्षा प्रस्तुत, डेमो प्रस्तुत गर्नुहोस् भन्न सक्छन्, त्यस्तो प्रश्न आउन सक्छ। यसका लागि तपाईँहरू तयारी भइदिनु होला, तयारी गर्नुहोला अहिलेदेखि। अब झुक्क्याउने खालका प्रश्न भनेको छु मैले, कहिलेकाहीँ झुक्क्याउने खालका प्रश्न भनेर ए यस्ता झुक्क्याउने त कुन प्रश्न झुक्किने हुन्छ र, सबै कुरा आउँछ अथवा सबै झुक्किने हुन्छ नि, अन्तर्वार्तामा त कहाँ सबै विषयवस्तु जानिया हुन्छ र, यसरी नसोच्नु होला। कहिलेकाहीँ ट्रिकी खालका तपाईँको चाहिँ नलेज लेभल कस्तो छ, होइन, नलेज तह कस्तो छ भनेर त्यो नलेज जाँच्नका लागि, जस्तै तपाईँ चाहिँ टिचर हुनुहुँदो रहेछ, पढाउनु पनि हुँदो रहेछ, फर्म सन्तुलनका दुईवटा शर्तहरू भन्नुहोस् न मलाई भनेर आउन सक्यो। ल हेर्नुहोस् त, फर्म सन्तुलनका दुईवटा शर्तहरू है, MR equal to MC, MC cuts MR from below. अब आएन तपाईँले, आयो भने त फर्म सन्तुलनका दुईवटा शर्तहरू, एउटा नम्बर 1 MR equal to MC र नम्बर 2 MC cuts MR from below, यही हो सर भन्नु होला। अब कन्फिडेन्स तपाईँलाई थाहा जानकारी छ भने अब आएन, तपाईँ त झट्ट त्यहाँ दिमागले त नदिन सक्छ नि त तपाईँलाई क्लिक, होइन, नआउन नि सक्छ। ल अब फर्म सन्तुलनको शर्तहरू के होला, यसमा म अलिकति जानकार भएन सर भनिदिने तपाईँले, यहाँ नभए त्यो तपाईँले त्यो जानकार भएन भने चाहिँ अर्को विषयवस्तुमा गइहाल्नुहुन्छ उहाँहरू। मलाई यसमा अलिकति आइडिया भएन, जानकारी भएन, होइन, माफ गर्नु होला, सरी, है। यो प्रश्नको उत्तर मलाई आउँदैन, यसरी नजानु होला। यसमा मलाई अलिकति जानकारी भएन सर भनेपछि अब उहाँहरूलाई, किनभने अब यो त उहाँहरूलाई जानकारी हुने विषयवस्तु हो, तर अहिले चाहिँ उहाँलाई आएन भन्ने उहाँहरूको दिमागमा जान्छ कि यो त एउटा अर्थशास्त्रको विद्यार्थीले जान्ने कुरा त हो, टिचरले त अझ पढाउने टिचरले त यो जानेकै हुन्छ, यद्यपि यो बेलामा उसलाई आएन, उहाँहरूले यसरी सोच्नुहुन्छ, ला मेरो नम्बर घट्यो अब बर्बाद भयो, यो त आएन भने तपाईँ ब्याक नहुनु होला, अर्को प्रश्न आइहाल्छ तपाईँलाई है। यस्तो छ। 9-12 का विषयवस्तुमा यहाँ मैले अलिकति देखिनँ, यो टेक्स्ट बारले तलको कुरा नै छोपिदियो, यसलाई तल सारौँ भने डिभाइसमा केही समस्या होला भने हेरौँ है त। 9-12 का विषयवस्तुको बारेमा राम्रो जानकारी राख्ने, मैले अगाडि पनि यसलाई दोहोऱ्याएँ। यो नै
सर एउटै मात्र स्लाइड देखाइराख्नु हजुरले?
होइन, स्लाइड चेन्ज भइराखेको छ एकछिन है। यो तपाईँले कुन 1 देखि 8 नम्बरसम्म देख्नु भएको छ?
होइन, 1 देखि 3सम्म मात्र देखाएको छु। 1 2 1 2 3 छ।
ए स्लाइड होइन, स्लाइड चेन्ज भइरहेछ नि, पख्नुहोस् है। यो अहिले स्लाइड चेन्ज गरेँ मैले, विषयगत जानकारी भन्ने देख्नु भएको छ?
अँ छैन सर, सेम देखेर।
ल यहाँ एकछिन है त, म यसलाई स्टप गरेर फेरि सेयर गरेँ है मित्रहरू। एकछिन मैले यहीँ विषयवस्तु यिनै बिचबाट मैले प्रस्तुति दिइरहेको थिएँ मित्रहरू। फेरि पनि मैले तपाईँहरूलाई यही विषयवस्तुमा जोड्न चाहेँ। झुक्क्याउने खालका प्रश्न भनेको यो सबै झुक्किने भनेको पनि होइन, सबै झुक्किने छन् भनेको पनि होइन, यसलाई यसरी नै बुझिदिनु होला। ट्रिकी खालका, तपाईँको नलेज जाँच्ने खालका, नलेज लेभलका प्रश्नहरू सोध्न सक्छ भन्न खोजिएको हो होइन। यस्ता प्रश्नहरूको बारेमा अलिक चनाखो हुनुहोला, ख्याल गर्नुहोला, आउने प्रश्नको उत्तरलाई त्यही अनुसार प्रस्तुति दिनुहोला र नआउने छ भने चाहिँ यस विषयमा मलाई जानकारी भएन भनेर प्रस्तुत भइदिनु होला। भन्न खोजेको यति मात्रै हो। विषयवस्तुको ज्ञान चाहिँ चाहिन्छ नै। अब यहाँ फेरि अर्को स्लाइड चेन्ज भएन है। जुन पाठ्यवस्तुबाट प्रश्न गरे पनि म पूर्ण रूपमा तयारी अवस्थामा छु भन्ने गरी तयारी गर्ने भने यो देखिएको छ सन्दीप सर स्लाइड, नयाँ स्लाइड।
हजुर सर, हजुर, अँ देखिरहेको सर।
ल मित्र हो भयो सन्दीप सर, हस्, thank you.
यो जुन पाठ्य वस्तु भनेर।
मित्रहरू, यो जुन पाठ्य वस्तुबाट भन्नुको मतलब यसलाई मैले के भन्न खोजेको हो भने 9-12 को पाठ्यक्रम र पाठ्यपुस्तकभित्र रहेका पाठ्यवस्तुहरूको बारेमा जानकारी भइसकेपछि अब तपाईँको चाहिँ दिमागमा के भाइब्रेट आओस् भने मैले मेरो तयारी राम्रो छ, म राम्रो तयारी अवस्थामा छु, मलाई जुनसुकै एकाइ, जुनसुकै पाठ्यवस्तु, जुनसुकै पाठबाट, पाठ्यक्रमबाट प्रश्न गर्दा पनि म तयारी अवस्थामा छु भन्ने छनक त्यो झल्को आइरहोस्, त्यही अनुसार तपाईँले तयारी गर्नुहोला। पढ्ने कुरामा चाहिँ अब धेरै समय नभएको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ नि नयाँ नयाँ बुक बजारमा गएर किन्ने अनि त्यसपछि अब ती अनुसार याद गर्ने, अथवा कसैले चाहिँ हामी अन्तर्वार्तामा सोर्स फोर्स लाग्छ हामी भनिदिउँला, कसैलाई भनिदिनु पर्नेछ, राजनीतिक कर्मीलाई कसैलाई भनिदिनु पर्नेछ भने ल है भन है भन्ने यस्ता किसिमका तपाईँहरूलाई प्रलोभन देखाउने यी आदि इत्यादि कुराहरूको पछाडि नलाग्नु होला। त्यो कुराहरूमा तपाईँ नफस्नु होला, नलाग्नु होला। आयोग हो, यहाँ फेयर हुन्छ, कसैले कसैलाई भनेर केही हुनेवाला छैन, हुँदैन। त्यसमा त्यो च्याप्टर क्लोज गरिदिनु होला र विषयवस्तुको बारेमा गहन रूपमा अध्ययन गर्ने कामलाई जारी राख्नुहोला। अनि अर्को यहाँ भन्दै गर्दा मैले यहाँनिर एउटा राखेँ 2 नम्बरमा, मनमा नकारात्मक भावना सिर्जना नगर्ने। अब तपाईँले अहिलेदेखि नै नगर्ने, अहिलेदेखि नै नगर्ने। मैले त तपाईँहरूलाई क्लास लिँदा पनि भन्थेँ, कुनै पनि हदमा कुनै पनि लेभलमा तपाईँले आफूलाई कमजोर साबित नगर्नु होला है। म अब्बल छु भन्ने कुरा सोचिराख्नु होला है तपाईँलाई त्यो दिमागमा। यद्यपि मेरो नाम चाहिँ गोरखापत्रमा निक्लेको छ भन्ने सपना देख्नु होला भनेको छु मैले त अझ तपाईँहरूलाई, त्यो पनि भनेको थिएँ। त्यसैले जस्तै हेर्नुहोस् त, मेरो नाम निक्लिन्न, अन्तर्वार्तामा त आइयो अब यो नाम निक्लिने होइन भन्ने खिन्न गर्ने, मनलाई साँगुरो बनाउने, आफूलाई चाहिँ आफैले कमजोर साबित गर्ने होइन, मलाई केही पनि आउँदैन, ला मलाई त केही आउँदैन, तपाईँलाई त आउँछ होला, सँगैको साथी उभिएको होला होइन, तपाईँले त धेरै पढ्नु होला, केही न, सबै समान उस्तै हुन् है, मभन्दा अरू जान्ने छन्, यो भावना पनि नल्याउनु होला। आज साइत नै परेन, बिहान हिँड्ने बेलामा यस्तो देखेँ यस्तो भयो, अब आज अन्तर्वार्ताको दिन यस्तो भयो, मैले त साइतै परेन, यस्ता कुराहरू पनि दिमागमा नल्याउनु होला। बेलुका चाहिँ भोलि अन्तर्वार्ताको क्लास थियो, अन्तर्वार्ता थियो, अघिल्लो मैले त यस्तो सपना देखेँ, नराम्रो सपना देखेको थिएँ आदि जस्ता भावनाहरूबाट आफ्नो मनलाई कमजोर बनाउने होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो नेगेटिभ भाइब्रेट आउँछ दिमागमा, त्यो नेगेटिभ भाइब्रेट आउने खालका कुराहरू तिर आकर्षित नहुने। अब अहिलेदेखिबाट सामाजिक सञ्जाल प्रयोग हेर्दा चलाउँदाखेरि पनि ती नकारात्मक कुराहरूप्रति, ती झगडाहरूप्रति, त्यताप्रति भन्दा पनि आफ्नो विषयवस्तुप्रति नै सामाजिक सञ्जाललाई पनि प्रयोग गर्नुहोला, होइन? त्यसले तपाईँलाई अहिलेदेखिबाट तपाईँलाई बलियो बनाइदिन्छ। आफ्ना विषयवस्तुका भिडियोहरू खोज्ने, भिडियोहरू हेर्ने, सर्च गर्ने केही कुराहरू, होइन? त्यस्तै चाहिँ मोटिभेसनल भिडियोहरू हेर्ने, सकारात्मक कुराहरू हेर्ने, यस्ता यस्ता कुरा कामहरू गर्नुहोला। सामाजिक सञ्जाललाई त्यही अनुसार प्रयोग गर्नुहोला। टिकटकतिर बढी ध्यान दिने अनि बढी चाहिँ नराम्रा कुराहरूप्रति आकर्षित हुने यस्तातिर भन्दा पनि आफ्नो विषयवस्तु सामाजिक सञ्जाल प्रयोग नगर्नुहोस् भनेको होइन, प्रयोग गर्नुहोस्, तर आफ्नो विषयवस्तुसँग मिल्ने खालको विषयवस्तु सामाजिक सञ्जालमा आएका कुराहरूलाई चाहिँ ध्यान दिनुहोला, हेर्नुहोला। अरूभन्दा म अब्बल छु, सक्षम छु, मभन्दा अरू कमजोर छन्, मेरो तयारी राम्रो छ, नाम मेरो नै निस्किन्छ भन्ने सोच राख्ने। अब यहाँ हामी यतिजना छौँ, हामी सबैको नाम निक्लिने हो र सर भन्नुहोला, होइन। मेरो चाहिँ शुभकामना यो छ कि हामी तपाईँहरू सबैको नाम चाहिँ आओस्, निक्लोस्। ओटिसले यही चाहन्छ, यही उद्देश्य राखेर नै तपाईँहरू सबैजनालाई सफल गराउँ भनेर नै ओटिस लागेको हो। यस अर्थमा तपाईँहरू सक्षम हुनुहुन्छ, अब्बल हुनुहुन्छ, होइन, कमजोर हुनुहुन्न। त्यस अर्थमा आफूलाई कमजोर नसोच्नुहोला, सकारात्मक भाव जागृत गराउनुहोला, नहटबडाउने, जानकारी नभएको कुरामा जिद्दी नगर्ने, आफ्ना तर्क दिने, आफ्नो तर्कले विषयवस्तुलाई चाहिँ माथि पार्ने, त्यस्ता किसिमका तर्कहरू प्रस्तुत गर्ने, मलाई यस्तो लाग्छ भन्ने, होइन? यो चाहिँ अब जानकारी नै भयो, जानकारी भएको विषयवस्तुमा त भन्न सकियो, जानकारी नभएका विषयवस्तु आयो, होइन? त्यस्ता विषयवस्तु आयो भने त अब जस्तै बिओपीको बारेमा सोधियो, होइन? ब्यालेन्स अफ पेमेन्टको बारेमा सोधियो, होइन? बिओपी भनेको के हो भनेर सोधियो भने अब तपाईँलाई बिओपीको परिभाषा आएन, ब्यालेन्स अफ पेमेन्टको परिभाषा आएन, अल्लाह अब यो त आएन, होइन भन्ने भयो भने होइन हल्का मैले यसको बारेमा पढ्न त पढाएको थिएँ, थोरै चाहिँ जानकारी छ भन्ने तपाईँको दिमागले क्लिक गर्यो भने भन्नुहोस्, यस्तो लाग्छ भन्नुहोस्, ठ्याक्कै एन्सर थाहा छ भने त भनिहाल्नुहुन्छ, होइन? हो, त्यसैले नजान्दैमा केही आकाशै खस्ने पनि होइन। यहाँ अहिले धेरै पटक यो जोडिसकेँ है। त्यो भन्दाखेरि आफूलाई जानकारी नभएको अथवा एन्सर नआउने प्रश्नमा चाहिँ घोरिएर टाउको समातेर एकछिन है सर भनेर, यो त मैले पढेको थिएँ, एकछिन है सर भन्ने यस्ता किसिमका भावनाहरू जागृत नगर्ने। आउँछ भने टक्क भन्ने, आउँदैन भने यसमा सर मलाई जानकारी भएन, अब यो विषयवस्तु त हाम्रो अर्थशास्त्रमा भएकै विषयवस्तु हो, तर पनि यसमा त्यति जानकारी भएन भनिदिनु भयो भने सकियो, फुत्किने अम्किने, त्यहाँबाट अर्को प्रश्न आउँछ, होइन? आफूलाई जानकारी नभएको प्रश्नमा उत्तर दिन नखोज्ने, यो विषय मलाई जानकारी भएन भनिदिने, बुझ्नुभयो है? अब यहाँ अर्थशास्त्रका त भेग छ, यहाँ त जहाँबाट पनि प्रश्न आउन सक्छ, जताबाट पनि प्रश्न आउन सक्छ, सबै प्रश्नको उत्तर त हामीलाई यहाँ कसैलाई पनि त जानकारी नहुन सक्छ, होइन? त्यसले गर्दाखेरि आफूलाई जानेकोमा तर्क प्रस्तुत गर्ने, नजानेकोमा यसमा जानकारी भएन भन्ने र जानेकोलाई राम्रोसँग तर्क दिने र अलिअलि आउँछ भन्ने कुरालाई पनि आफ्नो तर्कद्वारा प्रुफ गर्नतिर लाग्ने, प्रमाणित गर्नतिर लाग्ने, यो भयो। अब नेपालको कन्टेस्टको कुरा गर्दाखेरि इन ओभरअल तपाईँको अहिलेको अवस्थाको बारेमा पनि प्रश्नहरू नआउलान् भन्न सकिन्न। त्यसैले यो जिडिपीको बारेमा याद गर्नुहोला, 36.28 बिलियन युएस डलर 21-22 को तथ्याङ्क हो। यो तपाईँहरूले मित्रहरू यो तथ्य र तथ्याङ्क भन्ने जुन जति पनि तपाईँहरूलाई यदि प्रश्न आए भने तपाईँ नआत्तिनु होला। तथ्याङ्क सुन्ने प्रश्न एकदम कम आउँछ, तपाईँहरूलाई तथ्याङ्कै ठ्याक्कै भन्नुहोस् भन्ने खालका प्रश्नहरू असाध्यै कम आउँछन्। धेरै एउटा दुईटा सोधिएला, यदि सोधियो भने है, त्यसमा तपाईँले भन्दाखेरि त्यसको स्रोत खुलाएर भनिदिनु भयो भने मेरो बिग्रो भन्ने कुरा हुँदैन। कसैले 21-22 को भन्ला, कसैले 19-20 को भन्ला, होइन, तथ्याङ्क भन्दाखेरि। अनि त्यो भन्दाखेरि तपाईँले स्रोत खुलाइदिनु भयो भने तपाईँले भनेको उत्तर गलत हुँदैन। ला मैले त 21-22को 22-23को भन्नुपर्ने रहेछ, 19-20को भनेर आएँ भन्ने नसोच्नु होला। तपाईँले 19-20को थाहा छ भने यो 19 स्रोत चाहिँ इकोनोमिक सर्वेको डाटा तथ्याङ्क अनुसार 19-20को तथ्याङ्क अनुसार यो हो भनेर प्रुफ दिने, स्रोत खुलाइदिने, खुलाइदिएपछि हाम्रो उत्तर रङ हुँदैन, बुझ्नुभयो नि है। अब अहिलेको बजेटको बारेमा चाहिँ अनि त्यसपछि यो 15औं योजनाको बारेमा केही जानकारी राख्नुहोला, त्यो हेर्नुहोला।
तपाईँले। अनि बजेटको बारेमा, अहिलेको बजेटको बारेमा पनि ठ्याक्कै तपाईँलाई बजेटको अमाउन्ट कति हो के हो भनेर त प्रश्न आउँदैन। नेपालको बजेट लगातार घाटा बजेट छ होइन, घाटा उन्मुख छ नेपालको बजेट, यस्तो किन भएको होला, घाटा बजेट नै किन चाहिँ ल्याइन्छ, घाटा बजेटको औचित्य के हो, घाटा बजेट ल्याउनुको औचित्य, डेफिसिट फाइनेन्सको औचित्य के हो, नेपालका लागि आवश्यक हो, यस्ता प्रश्नहरू आउन सक्छन्। यो घाटा बजेट होइन, यस्तो कुरा छ। वैदेशिक ऋण लगभग 18% रहेछ अहिलेको बजेटमा। वित्तीय फाइनेन्सियल म्यानेजमेन्टको कुरा गरे हो मैले यो, त्यसमा चाहिँ झन्डै झन्डै 18% छुट्टाएको रहेछ। तपाईँको चाहिँ नि अर्को विकास बजेटमा चाहिँ 23%, अनि त्यसपछि चालु खर्चमा बाँकी रहेको यसरी छुट्टाएको रहेछ। त्यसलाई चाहिँ सरसर्ती हेरिदिनु होला। अहिलेको 11 12को बुकमा पनि यो अहिलेको नयाँ बुकमा आइसकेको छ यो नयाँ तथ्याङ्क, कहीँ भेट्नु भएन भने नभए बजेटमा भेटिन्छ यो खोज्नुभयो भने पनि। नेपालको वर्तमान अवस्थामा अर्थतन्त्रले कस्तो अवस्था सिर्जना गरेको छ, यी तथ्याङ्क जस्तै तपाईँ हामीले भन्यौँ है गरिबीको अवस्था के छ, रोजगारको अवस्था के छ, बेरोजगारको अवस्था के छ होइन, यी प्रश्नहरू आउन सक्छन्। नेपालको वर्तमान अवस्थामा अर्थतन्त्रले कस्तो अवस्था सिर्जना गरेको छ, ल हेर्नुहोस् त यो कति जटिल खालको छ। वर्तमान अवस्थामा चाहिँ अर्थतन्त्रले कस्तो अवस्था सिर्जना गरेको छ भन्दाखेरि अब तपाईँले चाहिँ नेपालको वर्तमान परिवेशमा, परिप्रेक्ष्यमा नेपालको अर्थतन्त्रले कुन मोड लिएको छ, आयातमुखी अर्थतन्त्र छ होइन, यसलाई एकदम माइक्रो लेभलमा भन्दा पनि बिगार्न सकिन्छ, माइक्रो लेभलमा जाँदा अलिक बृहत लेभलमा, म्याक्रो लेभलमा लगेर उत्तर दियो भने हामीले भनेका उत्तर गलत हुँदैनन् होइन। यो युवा पलायनको अवस्था, अनि त्यसपछि कृषिको अवस्था कस्तो छ त्यसलाई जोड दिने, अनि त्यसपछि उत्पादनको अवस्था के छ, इन्डस्ट्रीको अवस्था कस्तो छ, आर्थिक वृद्धिको अवस्था कस्तो छ होइन, सरकारले उत्पादनलाई कस्तो किसिमको जोड दिएको छ, अब आयातमुखी अर्थतन्त्र, रेमिटेन्समा धानिएको देश, यी कुराहरूलाई तपाईँले जोड दिनु होला यस्तो यताबाट प्रश्न आयो भने। अर्को छ बजार स्लो डाउनको अवस्थामा गएको हो होइन। अहिले हेर्नुहोस् त जताततै तपाईँको चाहिँ नि आर्थिक क्राइसिस, इकोनोमिक क्राइसिस भनेर आएको आइछ मार्केटमा होइन, हल्ला त्यो छ। तर अब यहाँनिर आउँदाखेरि बजार स्लो डाउनको अवस्थामा गएको हो, इकोनोमिक क्राइसिसमा गएको हो, आर्थिक क्राइसिस, आर्थिक मन्दी सुरुवात भएको हो, यस्ता प्रश्नहरू सोधिन सक्छ। तपाईँले के भन्नु होला भन्दाखेरि कुनै पनि अर्थशास्त्री, नेपालका अर्थशास्त्रीले र नेपालको तथ्य र तथ्याङ्कले नेपालको सरकारले है नेपाल चाहिँ स्लो डाउन अर्थात् स्लो डाउनमा त छ नै होइन, अर्थात् आर्थिक मन्दीको चपेटामा गुज्रेको, आर्थिक मन्दीमा गएको भनेर कसैले पनि चाहिँ अनाउन्स नगरेको अवस्थामा यो आर्थिक मन्दीमा गएको भनेर हामीले बोल्नु उचित हुँदैन। त्यसैले बिस्तारै स्लो डाउनको अवस्थामा चाहिँ छ। किन छ त भन्दाखेरि अब त्यसकै यसलाई प्रुफ प्रमाणित गर्नु पर्यो। स्लो डाउनको अवस्था किन छ त भन्दाखेरि ब्याङ्कमा पुँजी थुप्रिएको छ, लगानी बढ्न सकेको छैन, घर जग्गाको कारोबार चाहिँ चलायमान हुन सकेको छैन होइन, अनि चाहिँ रोजगारीका अवस्थाहरू वृद्धि हुन सकिरहेको छैन, इन्डस्ट्रीहरूको डेभलप हुन सकिरहेको छैन, भएका इन्डस्ट्रीहरू पनि धराशायी छन्, कच्चा पदार्थ विदेशबाट ल्याउनु पर्ने अवस्था छ चलेका इन्डस्ट्रीहरूको पनि होइन, अनि बजारमा चाहिँ उपभोग चाहिँ जुन माग घटिरहेको अवस्था छ, माग घट्नुमा आम्दानी घटेको अवस्था छ, बजार समग्र बजार नै स्लो डाउन भइसकेपछि यहाँ रहने समाजमा रहने मानिसहरूको आम्दानी पनि त्यही अनुसारले घट्दै जाने भएको हुँदा हाम्रा हरेक आर्थिक सूचकहरू नकारात्मक दिशातिर बढेका हुन् कि भन्ने कारणले गर्दाखेरि अर्थतन्त्र बिस्तारै स्लो डाउनतिर गएको अवस्था हो जस्तो त मलाई लाग्छ। तर यद्यपि अहिलेसम्म कुनै पनि चाहिँ स्रोतबाट कुनै पनि तथ्य र तथ्याङ्कले नेपालको अर्थतन्त्र क्राइसिसमा छ भनेर प्रमाणित गरिसकिएको अवस्था चाहिँ छैन, त्यस्तो अवस्था छैन। त्यस्तो अवस्था नहुनुको कारण के हो भन्दा, किनभने त्यस्तो अवस्था नहुनुको कारण भनेको मेरो विचारमा यो रेमिटेन्स चाहिँ नेपालमा चाहिँ बढ्दै गइरहेको छ, यो युवाहरू विदेशिने क्रम जारी छ, त्यसले गर्दा झन् रेमिटेन्स बढ्दै बढ्दै गएको कारणले गर्दा यस अर्थमा पनि नेपालको अर्थतन्त्र चलेको होला। यसरी बुझ्नुभयो नि, यस्ता किसिमका तर्कहरू दिनु होला। के कारण होला युवाहरूको बढ्दो विदेश पलायन होइन, यी प्रश्नहरू त तपाईँहरूले उत्तर आफै बनाउनु होला। अनि अर्को एउटा जस्तै ब्रेन ड्रेनको कुरा हो नि त, युवा पलायन भनेको। ब्रेन ड्रेन भनेको तपाईँलाई थाहा छ भन्ला, अनि ब्रेन ड्रेन त जो कोहीलाई थाहा हुन्छ होइन। ब्रेन ड्रेन भनेको त अब आफ्नो देशबाट सक्षम, योग्य, दक्ष, पढे लेखेको युवाहरू आफ्नो देश छोडेर चाहिँ विदेशमा कामको लागि विदेशिनु, युवा पलायन ब्रेन ड्रेन हो। त्यसो भएदेखि ब्रेन ड्रेन त तपाईँले भन्नुभयो, ब्रेन गेन भने के होला नि? ल हेर्नुहोस् त, ब्रेन गेन भने के हो होइन, ब्रेन ड्रेन त भन्नुभयो, यो ब्रेन गेन भने के होला? यसरी अड्काइदिन पनि सक्छन् के होइन।
हो। त्यो दुवै एङ्गलबाट हेर्नु होला। अब ब्रेन गेन भने के त भन्दा त्यस्तै जस्ता जनशक्ति हाम्रो देशबाट जुन पढे लेखेका टेक्निकल, नलेजेबल, स्किलफुल, ट्यालेन्टेड होइन, एजुकेटेड, यस्ता नलेजेबल पर्सनहरू जुन आफ्नो होम कन्ट्रीलाई छोडेर विदेशिएका छन्, त्यस्तै जनशक्ति आफ्नो देशलाई छोडेर नेपाल भित्रियो भने त्यो नेपालका लागि ब्रेन गेन हो होइन। आफ्नो कन्ट्री छोडेर जुन देशमा भित्रिन्छन् त्यो भित्रिने देशको लागि त्यो ब्रेन गेन हो भने बाहिरिने देशको लागि त्यो ब्रेन ड्रेन हो, यसरी के होइन। अब कृषिको अवस्था कस्तो छ नेपालको, कति प्रतिशत मानिस के छन्, कसो छ, हाम्रो कृषि अवस्था सहरी दुई द्वैत खालको छ होइन, डुअलिस्टिक इकोनोमी छ, योलाई चाहिँ ख्याल गरिदिनु होला। ल अब त्यसपछि मित्रहरू बिओटी र बिओपीको बारेमा ज्ञान राख्नु होला। ब्यालेन्स अफ पेमेन्ट र ब्यालेन्स अफ ट्रेडको अवस्थाको बारेमा के छ यो कुरालाई अलिकति हल्का हेरिदिनु होला। डेफिसिट फाइनान्स अहिले पनि मैले भनेको थिएँ, घाटा वित्तको बारेमा अलिकति जानकारी भइदिनु होला। यो भनेको के हो, नेपालले किन यो चाहिँ बजेट घाटालाई बढी यस्ता बजेटहरू ल्याइरहेको छ, यस्ता यस्ता प्रश्नहरू आउन सक्छ। बढ्दो बजेट घाटा कसरी पुरा गर्न सकिन्छ होइन, यसलाई चाहिँ यी प्रश्नहरूका उत्तरहरू खोज्नु होला। बढ्दो बजेट घाटालाई घाटा पूर्ति गर्ने स्रोतहरू छन्, थुप्रै स्रोतहरू छन् होइन, आन्तरिक बाह्य, त्यसलाई खोज्नु होला। यदि तपाईँ अर्थमन्त्री भएमा के गर्नुहुन्थ्यो होइन, यस्ता पनि के यी सामान्य खालका प्रश्न यसरी पनि सोधिन सक्छ, आउन सक्छ। जस्तै माथिल्लो लेभलका प्रश्न पनि म तपाईँलाई एकचोटि तपाईँ अर्थशास्त्रको विद्यार्थी भएको कारणले माथिल्लो लेभलको पनि एक दुईवटा केही प्रश्न सोध्न सोध्छु है त भन्नु पनि सक्नुहुन्छ। त्यो हुँदाखेरि ठिक छ ओके भन्न परिनै हो। यसले जस्तै कर्भ वेब मोडल भनेको के हो हेर्नुहोस् है, यो सामान्य मोडल हो हामीले जानिराखेको, यो त यस्ता मोडल त धेरै छन्, हामीले कति पढ्यौँ मास्टर डिग्रीमा होइन, मैले एउटा मात्रै राखेको, यस्तो पनि हुनसक्छ है भनेर एउटा प्रतिनिधि एउटा क्वेसन मात्रै बनाएको हो। कर्भ वेब मोडल भनेको के हो, यसमा जानकार हुनुहुन्छ भनेर सोध्यो भने अब यसमा पनि तपाईँहरूले कर्भ वेब मोडल भनेको माग र डिमान्ड र चाहिँ सप्लाईको अन्तर्क्रिया भएर कन्भर्जेन्ट र डाइभर्जेन्ट, हामीले कन्भर्जेन्टको कुरा पढेका थियौँ। यस्ता यस्ता मोडलहरू यसको बारेमा यसो सर्च गरेर हेर्नु होला होइन, कन्भर्जेन्ट मोडल, डाइभर्जेन्ट मोडल होइन। यो कर्भ वेब भन्ने एकजना कर्भ र वेबले पत्ता लगाएको भएर कर्भ वेब मोडल भनिएको, यसले चाहिँ त्यो बजारमा माग र पूर्तिको अन्तर्क्रियालाई यसले प्रतिनिधित्व गर्छ होइन। यस्तो यस्तो कुरा यसलाई खोजेर हेर्नु होला। जस्तै नर्मल प्रोफिट भनेको के हो होइन, ब्रेक इभेन पोइन्ट भनेको के हो, neither loss nor the profit, break even point and normal profit both are like same होइन, यस्तै यस्तै उस्तै उस्तै हो। फर्म र उद्योगमा के फरक छ होइन, हेर्नुहोस् त, फर्म भनेको के हो, उद्योग भनेको के हो होइन, यो कुरामा हामी जानकार छौँ। एकाधिकार र पूर्ण प्रतिशत बजारमा नाफा केले निर्धारण गर्छ होइन, लेभल अफ प्रोफिट चाहिँ केले गर्छ भन्दा लेभल अफ एसीले निर्धारण गर्छ है। यस्ता प्रश्नहरू। नाफा निकाल्ने सूत्र के होला, pi equal to R minus C TR minus TC, यस्तो। कुन बजारमा एआर र एमआर सधैँ बराबर हुन्छन् किन होइन, मुद्रा तथा ब्याङ्क सम्बन्धी प्रश्नहरू है, मुद्रासँग सम्बन्धित प्रश्नहरू, ब्याङ्कसँग सम्बन्धित प्रश्नहरू, यस्ता प्रश्नहरू पनि हामीलाई सोध्न सक्छ। यहाँबाट पनि तपाईँहरूले चाहिँ खोजेर यसो अध्ययन गर्नुहोला अलिकति हल्का। तपाईँहरूका अब यी म अन्तिम अन्तिममा पुगेँ मित्रहरू, प्रश्नहरू यस्तै यस्तै हुन्। अब मैले यति भनिरहँदा तपाईँहरूको मनमा केही जिज्ञासाहरू पनि आएका होलान् पक्कै पनि। यहाँ चाहिँ अब यी यहाँ मैले भनेका कुराहरू हुबहु यिनै हुन्, यिनै आउँछन् भन्ने होइन मित्रहरू, यसलाई त्यही अनुसार बुझ्नुहोला। हामी कसरी प्रस्तुत हुने, कसरी तयार हुने, त्यो रुममा त्यो इन्टरभ्यू दिने हलभित्र, कक्षा कोठाभित्र, त्यो रुमभित्र छिरिसकेपछि आफू कसरी प्रस्तुत हुने, सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यही हो। तपाईँले कुन वेमा कसरी त्यो उहाँहरूलाई चाहिँ त्यो इन्टरभ्यू लिने मानिसहरूलाई, सरहरूलाई कसरी तपाईँले चाहिँ गाइडलाइन अथवा कसरी हिँडाउनुहुन्छ त्यो तपाईँ हाम्रै हातमा रहन्छ त्यहाँभित्र होइन। हामीले भन्दै गरेका, बोल्दै गरेका कुराहरूबाट नै हामी कहीँ कतै स्लाइडली चिप्ल्यौँ भने त्यहीँबाट प्रश्न आउँछ होइन। त्यसले गर्दा आफूलाई जानकारी नभएकोतिर तपाईँ जाँदै नजानु होला होइन, यसै त जानकारी छैन, झन् त्यसैबाट प्रश्न आउँछ, त्यतातिर नजानु होला। यसरी अर्थशास्त्रका विषयवस्तुहरू धेरै भएको कारणले, धेरै भेग भएको कारणले अब यी विषयवस्तुहरू यस्तो पनि हुनसक्छ है भन्ने प्रश्नहरू आफै निर्माण गर्दै आफै उत्तर दिँदै प्रयास पनि गर्नुहोला भन्दै मैले आजको क्लासलाई यहीँ बिट मार्ने निदो गरेँ। धन्यवाद, बेस्ट अफ लक मित्रहरू। साथीहरूको केही जिज्ञासा लिउँ भनेदेखि अब अहिले 9 बजिसकेको छ, 9:05 भयो, अर्को क्लास चलाउनु छ भन्नुभएको छ, यहाँ मलाई सूचना आइसकेको छ। त्यसले एक दुईजना साथीहरूको केही जिज्ञासा लिन सक्छु भने 1 मिनटभित्रमा सबैजना साथीहरूको जिज्ञासा लिउँ, होइन भने मित्रहरू आजको क्लासलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। ल मित्रहरू, केही छ भने छोटोमा केही जिज्ञासाहरू तपाईँहरूको केही छ भने राख्नुहोला, तयारीको दायरा बढाउँदै जानुहोला, सक्षम हुनुहोला। तपाईँहरूलाई शुभकामना छ।
ओटिसले यो दिएको यो प्लेटफर्मबाट हामी यसरी सक्सेस सफल भयौँ भन्दा हामीलाई पनि एउटा गर्वकै कुरा हो। यो पहिलो प्रयास पनि हो ओटिसले गरेको। कुनै पनि इन्स्टिट्युसनले यसरी क्लास चलाएको थिएन, हामीले त्यो आँट गऱ्यौँ, ओटिसले आँट गर्यो। यसबाट पक्कै पनि तपाईँहरूले लाभ लिनुभएको छ र आजको क्लासबाट पनि तपाईँहरूलाई धेरै कुरा नलेज भएको छ। बाँकी तपाईँहरू आफै पनि सक्षम हुनुहुन्छ, ज्ञान लिने कुरा जसरी पनि लिन सकिन्छ। अहिले विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्न प्रयोग गरेर पनि हामीले विभिन्न ठाउँबाट पनि ज्ञान लिन सक्छौँ। यस अर्थमा यिनै प्रश्नहरू आउँछन्, यिनै नै हुन् भन्ने नसोचिदिनु होला, खोज्दै जानु होला, ज्ञानको दायरालाई अगाडि बढाउनु होला। बेस्ट अफ लक, धन्यवाद। हस्, नमस्कार साथीहरू।